जाजरकोट भूकम्पपछिको राहत तथा पुनर्स्थापनामा प्रदेश र स्थानीय तहलाई नेतृत्व दिन सत्तारूढ कांग्रेसको आग्रह। राष्ट्रपति पौडेलद्वारा भूकम्प प्रभावित केही क्षेत्रको अवलोकन। त्रिभुवन विश्वविद्यालयको भावी उपकुलपतिका लागि दौडधुप सुरु। विश्वविद्यालयको साख जोगाउन सक्ने व्यक्ति नियुक्त हुनुपर्ने सरकारवालाको सुझाव। सामाजिक सञ्जालमा देखिएका विकृति नियन्त्रण गर्न सरकारलाई प्रमुख दलको आग्रह। लोकतान्त्रिक गणतन्त्र विरुद्धको गतिविधिलाई लिएर सचेत हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। हमास विरुद्धको युद्ध समाप्त भएपछि गाजामा नियन्त्रण राख्ने इजरायलको दावी। सर्वसाधारणको हत्यामा हमासद्वारा आफ्नो संलग्नता अस्वीकार। र अलपत्र अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण अघि बढाउने तयारी। बागमती प्रदेश र भरतपुर महानगरपालिकाले संयुक्त रूपमा लगानी गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सुरज। समाचार अब विस्तारमा।
सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसले भूकम्प पछिको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माण सम्बन्धमा सरकारलाई 21 बुँदे सुझाव दिएको छ। कांग्रेसले प्रदेश स्थानीय तहको नेतृत्व र सङ्घीय सरकारको अनुगमन तथा सहजीकरणमा भूकम्प पछिको राहत, उद्धार र पुनर्स्थापना कार्य अगाडि बढाउन उपयुक्त हुने सुझाव दिएको हो। भूकम्प पश्चातको राहत, पुनर्स्थापना, पुनर्निर्माण कार्यलाई थप व्यवस्थित गर्न आवश्यक रहेको कांग्रेसले जनाएको छ। कांग्रेसले भूकम्प प्रभावित क्षेत्रमा त्रिपाल, खाद्यान्न, औषधि, लत्ता कपडा युद्ध स्तरमा उपलब्ध गराउन प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएको छ। यसैबीच पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जाजरकोट भूकम्प पछिको राहत र पुनर्निर्माणका लागि प्रदेश सरकार र स्थानीय तहलाई जिम्मेवारी दिनुपर्ने बताउनुभयो।
जाजरकोट भूकम्पको व्यवस्थापन, राहत, पुनर्निर्माण र पुनर्स्थापनाको लागि सहयोग गर्न भनी सङ्घीय सरकारले दुवै जिल्लालाई प्रदान गर्ने भनेको 5-5 करोड र अन्य विभिन्न प्रदेश सरकार र स्थानीय सरकारहरूले, निजी क्षेत्रहरूले तथा राजनीतिक दल र सङ्घ संस्थाहरूले प्रदान गर्ने सहयोग रकमहरू प्रदेश सरकारको खातामा नै जम्मा गरी प्रदेश सरकारले प्रभावित स्थानीय सरकारसँग समन्वय गरी सोको व्यवस्थापन र उपयोग गर्ने गरी प्रदेश सरकार र प्रदेश योजना आयोगले कार्यविधि बनाउनुपर्छ।
अत्यावश्यक सामग्रीहरू अभाव हुन नदिन स्थानीय तहको नेतृत्वमा सुरक्षा निकाय, निजी क्षेत्र, स्थानीय रूपमा क्रियाशील राजनैतिक दल र सङ्घ संस्था सम्मिलित सहजीकरणका साझा संयन्त्र निर्माण गर्न पनि कांग्रेसले सुझाएको छ। भत्किएका आवासहरूको पुनर्निर्माण तत्काल सुरु गर्न सरकारलाई आग्रह गरिएको प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनुभयो।
क्षति भएका घरहरूको पुनर्निर्माणको लागि आवास अनुदान सहायता प्रदान गर्न चाँडोभन्दा चाँडो पारदर्शी रूपमा अगाडि बढ्न सकिन्छ। त्यही वा परिमार्जित कार्यविधि अनुसार 2072 साल पछाडि भएका र अहिले पछिल्लो पटक जाजरकोट, रुकुम लगायतको भूकम्प प्रभावितहरूको आवास पुनर्निर्माण कार्य गर्नको लागि यथाशीघ्र छिट्टो गरी कार्य प्रारम्भ गर्न जरुरी छ।
यसैबीच कांग्रेसले पार्टीको तर्फबाट भूकम्प पीडितको तत्काल उद्धार र राहतका लागि 50 लाख रुपैयाँको चेक प्रधानमन्त्री दाहाललाई हस्तान्तरण गरेको छ। सो क्रममा प्रधानमन्त्री दाहालले जाजरकोट भूकम्पपछि उद्धार र उपचारसँगै अब राहत र पुनर्निर्माणका कामलाई प्राथमिकता राखेर काम गरिरहेको बताउनुभयो। पहिलो चरणको खोज तथा उद्धार सफलतापूर्वक सम्पन्न भएकाले राहत र पुनर्निर्माणलाई केन्द्रमा राखेर काम सुरु भइसकेको उहाँले बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमको अवलोकन गर्नुभएको छ। भूकम्पले पुर्याएको जनधनको क्षति र पीडितको अवस्था बुझ्न राष्ट्रपति पौडेल सेनाको जहाजबाट सुर्खेत हुँदै प्रभावित क्षेत्र जानुभएको हो। राष्ट्रपति पौडेलसँगै उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्का र प्रधान सेनापति प्रभुराम शर्मा समेत हुनुहुन्थ्यो। प्रभावित क्षेत्रमा राहत वितरण, घाइतेहरूको उद्धार, प्राथमिक उपचार लगायत विषयमा राष्ट्रपति पौडेलले जानकारी लिनुभएको उहाँको सचिवालयले जनाएको छ। देशको असहज परिस्थिति र सङ्कटपूर्ण घडीलाई ध्यानमा राखेर राष्ट्रपति पौडेलले युरोपका 3 देशको भ्रमण भने स्थगित गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालयको निमित्त उपकुलपतिमा प्राध्यापक डाक्टर शिवलाल भुसाल नियुक्त हुनुभएको छ। माओवादी केन्द्रसँग निकट मानिने भुसाललाई सरकारले केही दिनअघि नियुक्त गरेको हो। उहाँको कार्यकाल बढीमा 3 महिनाको हुनेछ। अहिले त्रिवीको उपकुलपतिमा लागि दौडधुप सुरु भइसकेको छ। सरकारवालाले भने विश्वविद्यालयको साख जोगाउने र शैक्षिक गुणस्तर वृद्धिका लागि प्रभावकारी काम गर्न सक्ने व्यक्तिलाई उपकुलपति बनाउनु पर्ने सुझाव दिएका छन्।
त्रिभुवन विश्वविद्यालयको 20औं उपकुलपतिका लागि दौडधुप सुरु भइसकेको छ। यसअघि 19औं उपकुलपति झेलिसकेको त्रिवीले अब कस्तो उपकुलपति पाउँछ त्यो त भविष्यकै गर्भमा छ। पछिल्लो समय त्रिवीमा दलीय भागबण्डाका आधारमा उपकुलपति नियुक्त हुने गरेका छन्। यसपटक पनि दलीय भागबण्डा नमिलेका कारण निमित्तका रूपमा उपकुलपति नियुक्त गरिएको शिक्षाविद विद्यानाथ कोइराला बताउँछन्। उनी भन्छन्,
सुधा त्रिपाठीलाई पछि भिसी बनाउन सकेनन्, कुलपति बनाउन सकेनन्। त्यसै गरी उहाँलाई चाहिँ नि डाक्टर भूषाललाई चाहिँ अहिले तत्काललाई ल तपाईँ 3 महिनाको भइहाल्नुभयो, पूर्व भिसी भइहाल्नुभयो 3 महिनाको भनेर चाहिँ भनेर थन्क्याउने र अनि अर्को मान्छेलाई ल्याउने पनि साजिस हुन सक्छ।
यसअघिका 19औं उपकुलपति एमाले निकट भनेर चिनिने धर्मकान्त बास्कोटा थिए। उनको पदावधि सकिनै लाग्दा पत्रकार सम्मेलन मार्फत काम गर्ने वातावरण नभएको उनले बताएका थिए। पछिल्लो समय त्रिवीमा राजनैतिक प्रभाव अत्याधिक देखिन्छ। विद्यार्थी संगठन पनि आफ्नो क्षेत्राधिकार बिर्सेर उपकुलपतिको कार्यालयमा ताला लगाउन उद्धत देखिन्छन्। निवर्तमान उपकुलपति बास्कोटाको कार्यकालमा त झण्डै 6 महिना तालाबन्दी नै भयो। शिक्षाविद कोइराला दलीय भागबण्डाकै आधारमा उपकुलपति नियुक्त हुने भएकाले राजनैतिक दलले काममा निगरानी गर्नुपर्ने बताउँछन्। उनी भन्छन्,
भातृ संगठन खोल्ने काम पनि बन्द गरिदिने हो भने प्राज्ञिक मान्छेले काम गर्न सक्छ, नत्र भएदेखि दलको आड हो भनेदेखि दलले चाहिँ के गरिदिनु पर्यो भने यो मान्छेले बिगार्यो भने म जिम्मा लिन्छु भनेर भनिदियो भने दलको मान्छेले काम गर्न सक्छ। होइन, अन्तर्दलीय चिन्तन चाहिँ मिलाउन सक्ने तागत भएको कोही मान्छे आयो भनेदेखि त्यसले चाहिँ त्यो दलभन्दा माथि उठेर सबैलाई दृष्टिकोणबाट राख्न सक्ने किसिमको बाटो हुन सक्छ।
2016 साल असार 30 मा राजा त्रिभुवनको 53औं जन्म जयन्तीको अवसरमा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। त्रिवीले 7 दशकसम्मको उतार चढाव तय गरिसकेको छ। 7 दशकको अवधिमा त्रिवीका धेरै कुलपति, उपकुलपति, शिक्षाध्यक्षहरू फेरिएका छन्। 2016 असोज 30 गते सुवर्ण शमशेर पहिलो उपकुलपतिका रूपमा नियुक्त भएका थिए। त्यसपछि 2017 चैत्र 15 गते रणधीर सुब्बालाई त्रिवीले उपकुलपतिका रूपमा पाएको थियो। 2022 साल साउन 1 गते रुद्रराज पाण्डे, 2026 भदौ 20 गते डाक्टर त्रैलोक्यनाथ उप्रेती त्रिवीको उपकुलपति भएका थिए। त्यसपछि 2030 कार्तिक 16 मा सूर्यबहादुर शाक्य, 2034 कार्तिक 16 गते जगतमोहन अधिकारी, 2036 कार्तिक 16 गते महेन्द्र प्रसाद त्रिवीको उपकुलपति बनेका थिए। यस्तै 2038 कार्तिक 16 गते रामचन्द्र बहादुर सिंह र महेश कुमार उपाध्याय 2042 साल कार्तिक 16 गते त्रिवीको उपकुलपतिका रूपमा नियुक्त भएका थिए। शंकरराज पाठकले 2046 कार्तिक 18, वासुदेव चन्द्र मल्ल 2047 जेठ 11 गते र केदार भक्त माथेमा 2048 साउन 26 गते उपकुलपतिका रूपमा नियुक्त भएका थिए। पूर्व उपकुलपति माथेमा राजनीतिबाट टाढा रहेका व्यक्ति नियुक्त भए मात्र त्रिवीको सुधार हुन सक्ने बताउँछन्। उनी भन्छन्,
एउटा धरोहर संस्था हो, यसलाई हाँक्ने सक्ने क्षमता भएको प्राध्यापक साथीहरूलाई ल्याउनुपर्छ है। त्यस्तो मानिसहरू पनि नभएको होइन, हामीसँग प्रशस्त छ। राजनीतिबाट अलिक टाढा भएको, राजनीतिकमा तपाईँको राजनीतिक पार्टीहरूसँग कोही संलग्न नभएको, सफा छवि भएको मानिसहरू ल्याएको छ भने चाहिँ त्यसले चाहिँ के गर्नु सक्ला।
2051 माघ 13 गते डाक्टर कमल कृष्ण जोशी, 2055 माघ 19 मा नवीन प्रकाश जङ शाह, 2059 माघ 20 मा डाक्टर गोविन्द प्रसाद शर्मा भिसी भएका थिए। त्यसपछि 2064 साल वैशाख 17 गते प्राध्यापक डाक्टर माधव प्रसाद शर्मालाई त्रिवीले भिसीको रूपमा पायो। 2068 साउन 24 गते प्राध्यापक डाक्टर हिराबहादुर महर्जन त्रिवीको भिसी बनेका थिए। 2072 भदौ 6 गते प्राध्यापक डाक्टर तीर्थ खनिया र 2076 कार्तिक 17 गते प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा त्रिवीको उपकुलपति भएका हुन्। त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी त्रिवीको उपकुलपतिका लागि उपयुक्त व्यक्ति नियुक्त हुनुपर्ने अपेक्षा राख्दै भन्छन्,
विश्वविद्यालयमा आइसकेपछि उसले राजनीतिक दल होइन कि त्रिभुवन विश्वविद्यालयको उपकुलपति भएर काम गर्नुपर्छ। जोसँग विश्वविद्यालयलाई 4 वर्ष म यहाँ पुर्याउँछु भन्ने भिजन हुनु पर्यो। यहाँ भएका समस्यालाई, चुनौतीलाई समाधान गर्न सक्ने र यसलाई अझ माथिल्लो स्टेजमा पुर्याउन सक्ने भिसी चाहिन्छ। अब।
त्रिवीमा पछिल्लो समय व्यथिति बढेको भन्दै सर्वत्र आलोचना हुने गरेको छ। त्रिवीमा पद्धति र प्रक्रियाको तीव्र क्षयीकरण हुन थालेको त्रिवीकै कर्मचारीको भनाइ छ। त्रिवीको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारी कार्यकाल मात्रै बिताउने नभएर विश्वविद्यालयलाई गति र लयमा फर्काउन सक्ने व्यक्ति उपकुलपतिका रूपमा आउनुपर्ने बताउँछन्। उनी भन्छन्,
विश्वविद्यालयको जुन गति र लय विश्वविद्यालयले समात्नु पर्ने हो, त्यो तहको गति र लय चाहिँ अझै पनि समात्न नसकेको कुरा तुलनात्मक अध्ययनबाट चाहिँ पुष्टि हुन्छ। र योभन्दा पछि जन्मिएका धेरै विश्वविद्यालयहरू विश्वका अन्य देशहरूका विश्वविद्यालयहरूको जुन फड्को मारे, भौतिक, शैक्षिक, प्राज्ञिक, प्रशासनिक सबै खालको चाहिँ जुन फड्को मारे, त्यो ढङ्गले हामीले चाहिँ हाम्रो विश्वविद्यालयलाई त्यो तहसम्म पुर्याउने वातावरण बनेन।
विश्वविद्यालयको साख जोगाउने र यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्ने जिम्मेवारी आगामी उपकुलपतिको काँधमा आउनेछ, किनकि मुलुककै सबैभन्दा ठूलो विश्वविद्यालय भद्रगोल बन्दा समग्र उच्च शिक्षा थप कमजोर हुँदै जाने जोखिम बढाएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सामाजिक सञ्जालमा देखिएका विकृति नियन्त्रण गर्न राजनैतिक दलका नेताहरूले सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको आयोजनामा बसेको बैठकमा उनीहरूले सामाजिक सञ्जालमा देखिएका विकृति नियन्त्रण र नियमन गर्नुपर्ने अवस्था आएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा देखिएका विकृति नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सहभागी एक नेताका अनुसार काङ्ग्रेस सभापति देउवाले सामाजिक सञ्जालको छाडापन नियमन र नियन्त्रण सरकारले किन नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गर्नुभएको थियो। एमाले अध्यक्ष ओलीले सामाजिक सञ्जालमा पारिवारिक जीवन समाप्त पार्ने लगायतका गतिविधि भइरहेको बताउनुभयो। काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले वाक स्वतन्त्रतालाई आँच नआउने गरी सरकारले कदम चाल्नुपर्ने बताउनुभयो। समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले नेतादेखि सर्वसाधारणले सेलिब्रेटी बन्न खोज्दा सामाजिक सञ्जालको दुरुपयोग भइरहेको धारणा राख्नुभयो। प्रधानमन्त्री दाहालले सामाजिक सञ्जालमा भइरहेका गतिविधि नियमन र नियन्त्रण गर्नका लागि राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताउनुभएको थियो। सामाजिक सञ्जालमा हुने गलत क्रियाकलाप नियन्त्रणका लागि मातहतका निकायलाई निर्देशन दिइसकेको पनि दाहालले बैठकमा जानकारी गराउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबै राजनैतिक दलका नेता एक ठाउँमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताउनुभयो। सिंहदरबारमा बसेको सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीचको बैठक सकिएपछि प्रधानमन्त्री दाहालले राजनैतिक दलका नेताहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्धता जनाएको अभिव्यक्ति दिनुभएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको समीक्षात्मक बैठक निरन्तर राख्ने बारेमा पनि दलका नेताहरूबीच एकमत रहेको उहाँको भनाइ थियो।
एउटा अलि विशेष बैठक नै हो यो। हिजो नेपालको यो आधुनिक राजनीतिक इतिहासका सन्दर्भमा देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको सामान्य समीक्षात्मक बैठक थियो र यो बैठकमा एउटा खुसीको र राम्रो कुरा के भयो भने संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबैको एउटै खालको प्रतिबद्धता चाहिँ व्यक्त भयो र यो बैठकको आयोजना यो त प्रारम्भिक पहिलोचोटि भयो, यसलाई निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरा पनि सबै नेताहरूको समय। अब यो समय आएको छ, हामी एकचोटि सामान्य समीक्षा गरौँ भनेर गरिएको हो।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले कसैसँग तर्सिएर दलका नेताहरूबीच बैठक नभएको बरु सामान्य समीक्षात्मक बैठक आह्वान गरिएको बताउनुभयो। यसैबीच लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था विरुद्धका गतिविधिलाई लिएर सचेत हुनुपर्ने दाहालले बताउनुभयो। व्यवस्था विरुद्धका गतिविधिलाई लिएर सचेत हुनुपर्ने भन्दै उहाँले सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका नेताहरूको ध्यानाकर्षण गराउनुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलका नेताहरूको बैठकमा प्रधानमन्त्रीले सो विषयमा छलफल गर्नुभएको हो।
सिंहदरबारमा निर्माणाधीन संघीय संसदको नयाँ भवनको 75% काम सम्पन्न भएको छ। निर्माण सुरु भएको अवधिबाट 3 वर्षमा काम सम्पन्न गर्ने लक्ष्य राखिए पनि विभिन्न कारणले गर्दा ढिलाइ हुँदै आएको हो। निर्माणाधीन संसदको नयाँ भवनको तत्काल सक्न निर्देशन दिँदै सभामुख देवराज घिमिरेले संघीय संसदको आगामी हिउँदे अधिवेशन नयाँ भवनमा सञ्चालन गर्न चाहेको बताउनुभयो। सहरी विकास मन्त्री सीता गुरुङ, संघीय संसद भवन आयोजनाका प्रमुख मचा काजी महर्जन र निर्माणमा संलग्न पक्षसँग भएको छलफलमा सभामुख घिमिरेले निर्माण कार्य छिटो सक्न निर्देशन दिनुभएको हो। सभामुख घिमिरेले संसद भवनमा जडान गरिने प्रविधिबारे संसदका कर्मचारीलाई प्राविधिक जानकारी पूर्ण रूपमा दिनुपर्ने बताउनुभयो।
हाम्रो कन्सर्निङ, त्यसमा पनि मेरो कन्सर्निङ चाहिँ के हो भनेदेखि हामीले कम्तीमा पनि सबै भवनहरू नसके पनि मुख्य भवनहरूलाई सकेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुईटै मेन हलहरूमा चाहिँ यो इक्विपमेन्टहरू चाहिँ फिट गरेर कामहरू गर्ने भनेको 2 महिनाभित्रमा गर्न सकिन्छ कि सकिँदैन, यो हिसाबले भौतिक रूपबाट र यसको हिसाबबाट। किनभने अब हामी 2 महिना पछाडि हिउँदे सत्र चाहिँ हामी त्यहाँ चलाउन चाहन्छौँ, हाम्रो टार्गेट भनेको त्यो हो। त्यो पुरा गर्ने गरीको तपाईँहरूको यो तयारी, यो सबै कुराहरूको फाइनल हुन सक्छ कि सक्दैन, यति कुराहरू पछाडि खास गरिकन यो अहिले तपाईँहरूले फिट गर्न चाहिरहेको कुराहरूको बारेमा अलिक डिटेल हामीसँग, खास गरी टेक्निकल पर्सनहरूसँग र त्यस पछाडि अब सञ्चालकहरू सबै र अरू यसका विज्ञहरू हामीलाई आवश्यकता पर्ने के हो त्यो कुराहरूलाई समेत मिलाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल हुनुपर्छ।
सो अवसरमा सहरी विकास मन्त्री सीता गुरुङले हिउँदे अधिवेशन नयाँ भवनमा सञ्चालन गर्न सकिने गरी नै काम भइरहेको जानकारी दिनुभयो। पछिल्लो समय द्रुत गतिमा काम भइरहेको भए पनि त्यो सन्तोषजनक नभएको समेत उहाँले स्वीकार्नुभयो। आयोजनाका प्रमुख मचाकाजी महर्जनले नयाँ संसद भवनमा 11 मध्ये 7वटा भवनको काम छाना छाउनेसम्मको पूरा भएको जानकारी दिनुभयो। 2076 असोजमा सुरु भएको भवन निर्माण अर्थात् 3 वर्षमा अर्थात् 2078मा सम्पन्न गर्ने भनिए पनि विभिन्न कारण देखाउँदै पटक पटक म्याद थपिँदै आएको छ।
भारतमा मजदुरी गरेर घर फर्किरहेका एक नेपाली कामदार लुटिएका छन्। कैलालीको टिकापुर नगरपालिका 2 बस्ने गणेश बहादुर रावत बाटोमै लुटिएका हुन्। आफ्नो साथबाट 1,28,800 र एक थान मोबाइल लुटिएको उनले बताए। कारगिलबाट हरिद्वार आउने बसमा सुर्खेत घर बताउने एक नेपालीले चिसो पेय पदार्थ खुवाएर लुटेको उनले बताए। हरिद्वारमा लुटिएपछि अलपत्र परेका उनलाई एक नेपालीले नै उद्धार गरी वनवाससम्म पुर्याइएको हो। आज बिहान गड्डा चौकी स्थित नागरिक सहायता कक्षमा पुगेका उनलाई बाटो खर्च दिएर घर पठाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले स्थापना गरेको नागरिक सहायता कक्षले अलपत्र परेका नेपालीलाई घरसम्म पठाउने गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले बन्द अवस्थामा रहेका उद्योग र प्रतिष्ठानहरू सञ्चालनमा ल्याउन सक्ने सम्भावना र मोडालिटीका बारेमा अध्ययन गर्ने भएको छ। अर्थ मन्त्रालय अन्तर्गत निजीकरण समितिको बैठकले बन्द अवस्थामा रहेका उद्योग वा प्रतिष्ठानका सम्बन्धमा कार्यदल बनाई सञ्चालनमा ल्याउन सक्ने सम्भावना र मोडालिटीका बारेमा अध्ययन गर्ने र अध्ययनको निष्कर्षका आधारमा अगाडि बढ्ने निर्णय गरेको हो। तर सम्बन्धित उद्योग प्रतिष्ठानको भोगाधिकारमा रहेका जमिनको स्वामित्व भने सरकारकै रहने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै Nepal rosin and turpentine, Nepal चिया विकास निगम, रघुपति जुट मिल लगायत प्रतिष्ठानको निजीकरण पश्चात सम्झौता कार्यान्वयनमा देखिएका समस्याको कानुनी, प्राविधिक तथा व्यवस्थापकीय पक्ष समेत अध्ययन विश्लेषण गरी सुझाव पेश गर्न कार्यदल गठन गरिएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। इजरायलले हमास विरुद्धको युद्ध समाप्त भएपछि गाजामा नियन्त्रण राख्ने बताएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्ध पश्चात आफ्नो देशले गाजा क्षेत्रको समग्र सुरक्षाको जिम्मेवारी लिने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गाजा क्षेत्रको सुरक्षाको जिम्मा इजरायलले नलिने हो भने अवस्था अझै दयनीय हुने प्रधानमन्त्री नेतन्याहुको भनाइ छ। इजरायलले सन् 2005मा आफ्नो सेना हटाए पनि संयुक्त राष्ट्रसङ्घ र युरोपियन युनियन लगायत अन्य विश्व निकायहरूले गाजामा इजरायली नियन्त्रण कायम भएको बताउने गरेका छन्। इजरायलले गाजाको समुद्री मार्ग र हवाई मार्गमा कब्जा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच हमासले इजरायलमा सर्वसाधारणको हत्यामा आफ्नो संलग्नता अस्वीकार गरेको छ। हमासका एक वरिष्ठ नेता मुसा अबु मार्जुकले आफ्नो समूहले इजरायलमा सर्वसाधारणको हत्या नगरेको दावी गरेका छन्। मार्जुकले हमासको निशानामा सर्वसाधारण नभई आर्मीमा भर्ती भएका इजरायली भएको बताएको बीबीसीले उल्लेख गरेको छ। हमास समूहले वयस्क र बालबालिकाहरूलाई गोली हानेको आरोपप्रति वरिष्ठ नेता मार्जुकले आपत्ति जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। अलपत्र अवस्थामा रहेको चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि बागमती प्रदेश सरकारले लगानी गर्ने भएको छ। हेटौँडामा आज बसेको प्रदेश सरकार र भरतपुर महानगरपालिकाको बैठकमा रङ्गशाला निर्माणका लागि आवश्यक लगानी गर्ने सहमति भएको हो। मुख्यमन्त्री शालिग्राम जमकटेलको उपस्थितिमा भएको निर्णयअनुसार रङ्गशाला निर्माणका लागि प्रदेशले 70 र महानगरले 30% लगानी गर्ने सहमति भएको छ। साथै बैठकले यसअघि भएका आर्थिक क्रियाकलाप र ऋण सम्बन्धी सम्पूर्ण जिम्मेवारी महानगरपालिका र संघीय सरकारले व्यवस्थापन गर्ने र केही दिनभित्रै ठेक्का आह्वान गरी रङ्गशाला निर्माणको काम अघि बढाउने सहमति गरेको छ। महानगरपालिकाले तयार पारेको पहिलो चरणको लागत अनुमानको प्रस्ताव अनुसार काम सुरु गरिनेछ। महानगरपालिकाले पहिलो चरणमा 10,000 दर्शक क्षमताको प्याराफिट सहित क्रिकेट पिच र मैदान निर्माणको काम गर्ने निर्णय गरेको छ। यसका लागि महानगरपालिकाले तयार पारेको लागत अनुमान प्रस्ताव अनुसार 75 करोड रुपैयाँ खर्च हुनेछ।
फिफा विश्वकप फुटबल 2026 अन्तर्गत एसियाली छनौटको दोस्रो चरणमा नेपालले संयुक्त अरब इमिरेट्स युएई विरुद्ध खेल्दै अर्को साता समूह चरणको सुरुवात गर्दैछ। नेपालले युएई विरुद्ध उसैको घरेलु मैदान दुबईमा यही कार्तिक 30 गते प्रतिस्पर्धा गर्नेछ। त्यसका लागि राष्ट्रिय टिम आगामी आइतबार युएई जानेछ। त्यसपछि नेपालले समूह चरणको दोस्रो खेल घरेलु मैदानमा यमन विरुद्ध खेल्नेछ। सो खेल आगामी मङ्सिर 5 गते काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 7 बजे सुरु हुनेछ। सो खेलका लागि अखिल नेपाल फुटबल संघले टिकट मूल्य सार्वजनिक गरेको छ। एन्फाले साधारण प्याराफिटतर्फको टिकट मूल्य 400 र भिआइपी प्यारापिटतर्फको टिकट मूल्य 1000 रुपैयाँ निर्धारण गरेको छ। दोस्रो चरणका खेल होम एन्ड अवेका आधारमा हुनेछन्। नेपाल रहेको समूह एचमा युएई, बहराइन र यमन छन्। फिफा वरीयतामा युएई 69औं, बहराइन 83औं र यमन 156औं स्थानमा रहँदा नेपाल 173औं स्थानमा छ। विश्वकप छनौटको लागि राष्ट्रिय टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसेले 26 खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर अभ्यास गराइरहेका छन्। नेपालले तीनै टिमसँग होम एन्ड अवे गरी 2-2 खेल गरी 6 खेल खेल्नेछ।
आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा अफगानिस्तानले अस्ट्रेलिया सामु 292 रनको प्रतिस्पर्धात्मक लक्ष्य पेश गरेको छ। मुम्बईको वानखेडे स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 291 रन बनायो। अफगानिस्तानका ओपनर इब्राहिम जद्रानले शतकीय इनिङ्स खेले। उनी 143 बलमा 8 चौका र 3 छक्का प्रहार गर्दै 129 रनमा not out रहे। यो सँगै जड्रान विश्वकपमा शतक हान्ने पहिलो अफगानी ब्याटर बनेका छन्। रहमान उल्लाह गुरबाज 22, रहमत शाह 30 तथा कप्तान हसमतुल्लाह शाहिदी 26 रनमा आउट भए। राशिद खान 35 रनमा not out रहे। छैटौँ विकेटका लागि खान र जद्रानले 28 बलमा 58 रनको साझेदारी गरेका थिए। अस्ट्रेलियाका जोस हेजलवुडले 2 तथा ग्लेन म्याक्सवेल र एडम जम्पाले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङमा रहेको अस्ट्रेलियाले यो समाचार तयार पार्दासम्म 34 ओभरमा 7 विकेटको क्षतिमा 195 रन बनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै असीम र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।